जमिन कलकत्ता ओढौली दुपट्टा अरूलाई धानको पात। चत्तरीका साइली मै, चत्तरीका साइली मै, ए म त ढाले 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 ढाले। यो मेरो जन्मभूमि हो। मैले यहीँबाट आफ्नो कलाकारिता सुरुवात गरेको हो। मैले सुरुवातमा पनि भन्ने गर्छु, मेरो बुटोल, मेरो आफ्नो साङ्गीतिक यात्रा सुरु गर्दै गर्दा मैले यहाँबाट धेरै थुप्रै कुराहरू सिक्न पाएको छु। यहाँका दोहोरी साँझहरूबाट धेरै कुराहरू मैले आफ्नो गलालाई चाहिँ प्रस्फुटन गर्न पाएको छु। पक्कै पनि यो मेरो जन्मभूमि हो। मेरो आफ्नो कलाकारिता पनि जन्म यही ठाउँबाट भएको र यहाँका जति पनि मेरा दर्शक श्रोताहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ हुनुहुन्छ, पक्कै पनि यो उहाँहरूको आशीर्वाद हो, then हो, माया। कि म तिम्रै हो भन, कि म तिम्रै हो भन, सुर्ती मर्दा मार्दै। मेरो आफ्नो ठाउँमा आएको छु। पक्कै पनि यो ठाउँले मलाई धेरै साथ, धेरै माया, धेरै आशीर्वाद दिएको छ र यो आशीर्वादलाई सधैँ सजाएर राख्नेछु। यति चाहिँ क्यामेरामा के गर्नुपर्छ, मेरो फेसबुकको वालमा पोस्ट आउनुपर्छ। यसो अलिकति साह्रो हेऱ्यो, अलिक चर्को तरिकाले चाहिँ गाइदिनु। ओके, 1 2 3 गो। गुलियो जेरी हौ तिमी त, ए गुलियो जेरी हौ तिमी त, अरूलाई धनको पात, अरूलाई धनको पात। ओके, अरूलाई धनको।
Century! Let's welcome over here, Khem Century. Woo! उहाँलाई
रातको बेला छ, त्यो भएर अझै रमाइलो गर्ने हो भने एकचोटि यो लाइट झ्याप्प बन्द गर्नुपर्छ। ल त एकचोटि हेरौँ त, यो अगाडि लाइट झ्याप्प बन्द गर्नुपर्छ। अनि दर्शक दीर्घाको अगाडिबाट ठ्याक्कै सबैजनाको हातबाट मोबाइल छ, मोबाइलबाट ठ्याक्कै टर्च बाल्नु भने अझै यो रात अझै रमाइलो देखिन्छ। एकचोटि हेरौँ त फेरि। ल त, ओके, 1 2 3 गो। सबैजनाको हल्ला सानो। अनि यही माहौलमा सँगसँगै गीत गाउन चाहिँ पाइयो भने अझै मजा आउँछ नि त। ओके, 1 2 3 गो। राति राति ए आती आती निको छैन चाल, ए आफ्नै छोरी आफ्नै छोरो आफ्नै छोरी आफ्नै छोरो, सासु आमा मै तन्नेरीलाई मै मै जामिन कलकत्ता ओढौली दुपट्टा। One second. जामिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात, अरूलाई धानको पात, मलाई पलारे साइलोले। आज साइलीहरू धेरै कि साइलो धेरै? साइलो धेरै हो कि साइलीहरू धेरै हो? त्यसो भए आज पल्लारे साइलीले भन्नु पऱ्यो है त। ल ओके, मलाई पल्लारे साइलीले हो। चत्तरीका साइली मै, चत्तरीका साइली मै, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले, अरूले काँडैले मलाई, अरूले काँडैले मलाई। एकछिनपछि च्वास्स बार्ने बेला हो, टेन्सन नमान्नुहोस् है त। ए डालीमा सुगारा सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी, नहेर त्यसरी, ओइ नहेर त्यसरी माया, त्यता चिसो ए त्यता चिसो।
यतै बसन, यतै बसन, खोइ त हल्ला, कि म तिम्रै हो भन, कि म तिम्रै हो भन, सुर्ती मर्दा मार्दै, ओहो सुर्ती मर्दा मार्दै, सुनका ते जन्तर चाँदीका तेरैया जमिना कहाँ जाने हौ? जमिना लाउरा सिरफुली मैया, तिमीलाई पछ्यौरी किनिदेऊला नयाँ नयाँ, तिमीलाई पछ्यौरी किनिदेऊला नयाँ नयाँ। ओके, 1 2 3 गो। नमस्कार बुढो। अब लाइट बालेर आउँछ। Thank you so much यो क्राउडको लागि, यो साथको लागि, यो सपोर्टको लागि। र आजका कुशल सञ्चालक अत्यन्तै प्यारो मान्छे सुमन श्रेष्ठजी, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आफैमा ह्यान्डसम पनि हुनुहुन्छ र यहाँको यो प्रस्तुत गर्ने कला असाध्यै मनपर्छ मलाई र आज प्रत्यक्ष भेटाउन पनि पाइयो। Thank you so much यहाँलाई। ढाल्नु भएको छ, सबैलाई ढाल्दै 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 आज बुटोलसम्म आइपुग्नु भएको छ। मेरो प्यारो बहिनी शान्ता रानी परियार, जो अहिलेको हट गायिकाको रूपमा परिचित हुनुहुन्छ, उहाँले गाएका धेरै गीतहरू छ, त्यसमध्ये यो ढले ढले पनि मैले आफूले सिर्जना गर्न पाएको थिएँ र सिर्जना गरेर गरे जस्तै भइदियो। यहाँलाई पनि धेरै धेरै सम्मान छ, श्रद्धा छ बहिनी। अझै उज्जवल भविष्यको कामना, अझै यस्तै थुप्रै सिर्जनाहरू मैले गर्न पाऊँ र यहाँका अझै थुप्रै सुमधुर आवाजबाट थुप्रै सिर्जनाहरू गीतहरू चाहिँ गाएको सुन्न पाऊँ। यहाँलाई धेरै धेरै आशीर्वाद, माया अनि प्रेम पनि। र यो कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। र अलिकति जाडो बढेको छ, आफ्नो ख्याल गर्नुहोला। एकचोटि हल्ला खै त हजुर। म यहाँ आउनुभन्दा अगाडि मेरा धेरै थुप्रै गाउँले साथीभाइले फोन गर्नुभएको थियो, मेरा आफ्नै दाजुभाइ साथी सर्कलहरूले फोन गर्नुभएको थियो। आदरणीय सुनिल खड्का दाई यतै कतै हुनुहुन्छ भने यहाँलाई पनि धेरै धेरै सम्मान छ। कता हुनुहुन्छ दाई? दाई भाउजूहरू सबै आउनु भएको छ, यहाँलाई पनि धेरै धेरै सम्मान छ। सुनिल खड्का दाई भविष्यको नेता पनि हुनुहुन्छ उहाँ। र मेरो साङ्गीतिक यात्रा सुरुवातदेखि नै उहाँको धेरै साथ सपोर्ट थियो। आज दाईलाई सम्झिन पाएँ, धेरै धेरै सम्झना र श्रद्धा पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै सम्पूर्ण अतिथिज्यूहरू हुनुहुन्छ, विभिन्न संस्थाबाट पाल्नुहुने पत्रकार साथीहरू हुनुहुन्छ, सबैलाई सम्मान छ र सुरक्षा कर्मी साथीहरू सबैलाई सम्मान व्यक्त गर्दै यो मेरो जन्मभूमि हो, मैले यहीँबाट आफ्नो कलाकारिता सुरुवात गरेको हो। मैले सुरुवातमा पनि भन्ने गर्छु, मेरो बुटोल, मेरो आफ्नो साङ्गीतिक यात्रा सुरु गर्दै गर्दा मैले यहाँबाट धेरै थुप्रै कुराहरू सिक्न पाएको छु। यहाँका दोहोरी साँझहरूबाट धेरै कुराहरू मैले आफ्नो गलालाई चाहिँ प्रस्फुटन गर्न पाएको छु। पक्कै पनि यो मेरो जन्मभूमि हो, मेरो आफ्नो कलाकारिताको पनि जन्म यही ठाउँबाट भएको र यहाँका जति पनि मेरा दर्शक श्रोताहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ हुनुहुन्छ, पक्कै पनि यो उहाँहरूको आशीर्वाद हो, then हो, माया। एक बार जोरदार ताली त भइहाल्नुपर्छ यो संस्थाहरूलाई र यो माटो सबैलाई। ओके, खै त एकचोटि सबैजनाको thank you. ल, अलिकति जाडो छ, अब धेरै बोलिनँ किनकि यहाँहरू एकदमै रमाइलो मुडमा हुनुहुन्छ। अघिभन्दा मभन्दा अलि अगाडि ब्यान्डका साथीहरू आउनुभएको थियो, कस्तो मिठो गाउनुभएको थियो। आज मैले गाउन नपरे हुन्थ्यो, उहाँहरूकै गीत सुन्न पाएन हुन्थ्यो भन्नुभएको थियो। तर के गर्ने, काम हो, कर्तव्य हो, धर्म हो, पालो अर्म पर्म त गर्न परिहाल्यो नै। कहिले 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 गो कहिले खो, अथवा कहिले यहाँ कहिले कहाँ, यस्तै छ। कलाकारहरू सजिला छैनन्, उहाँको पनि आफ्नै दुःख छ, आफ्नै पीडाहरू छ, कहिले कहाँ कहिले कहाँ। फेरि पनि आज यो ठाउँमा आएका छौँ, मेरो आफ्नो ठाउँमा आएको छु। पक्कै पनि यो ठाउँले मलाई धेरै साथ, धेरै माया, धेरै आशीर्वाद दिएको छ र यो आशीर्वादलाई सधैँ सजाएर राख्नेछु भन्दै, खै त कताबाट सुरु गरौँ? खै त यताबाट सुरु गरौँ कि यताबाट? कि यहाँहरू थाकिसक्नु भएको हो कि जस्तो लागेको छ मलाई। थाक्नु भएको छैन? किनकि दिनभरि थुप्रै कलाकार आइसक्नु भयो होला, सायद शान्तिले गाइसक्नु भयो होइन? ओके, उसलाई सम्भवतः यो अन्तिम प्रस्तुति पनि हुनसक्छ, मभन्दा पछाडि कोही हुनुहुन्छ कि हुनु थाहा भएन, तर म आइसकेको छु। म आइसकेपछि एक घन्टा त म गाउँछु गाउँछु, तर एक घन्टाले पनि पुगेन भने म 2 घन्टा पनि गाउन तयार छु। र 2 घन्टाले पुगेन, यस्तै उपस्थिति रहिरह्यो, यस्तै मास रहिरह्यो भने म रातिभरि पनि गाउन सक्छु, टेन्सन छैन।
अलिअलि ख्याक्याखुक्क त छु, अलिअलि बिरामी छु, तर पनि तपाईँहरूको साथ यस्तै पाइराखे, यस्तै हौसला पाइरहे पनि यो बिरामी सिरामी मेरो लागि केही म्याटर लाग्दैन। हो कि होइन भन्नुहोस् त? ल के सुरुवातमा सुन काटे जन्तर चाँदी काटे रैया यो गीत गाउन चाहन्छु। त्यसपछि म थुप्रै आज यो 1.5 घन्टा 2 घन्टामा सबै खालका गीतहरू गाउनेछु। पञ्चबाजा, साले जो कौडा जे जे भन्नुहुन्छ सबै खालका गीतहरू गाउनेछु। अहिले भने सुन काटे जन्तर चाँदी काटे रैया यो फर्स्ट कार्यक्रममा फर्स्टचोटि गाउँदैछु। कस्तो हुन्छ भन्दै अब चाहिँ कुन गीत गाउने होला? लौ न, म अलिकति अन्य लाउनै पऱ्यो। ए धानको पात कि पानको पात? ल त्यो पनि गाउँछु म, बिस्तारै आउँछु, बिस्तारै माहौल तात्दैछ। यहाँ एकदमै रमाइलो गर्नुभएको छ। पक्कै पनि आज सबैसँग रमाइलो गर्ने हो, म पनि रमाइलो गर्न आएको हो। अहिले पनि यो दोस्रो बसाइमा राति राति भेट्न आउने तिम्रै छोरी, आँटी आँटी भेट्न आउने तिम्रो छोरी। यहाँ छोरा मान्छे धेरै छन् कि छोरी मान्छे धेरै छन्? छोरी मान्छे धेरै छन् भने तिम्रै छोरो भन्नु पर्यो। यदि छोरा मान्छे धेरै छन् भने तिम्रै छोरी भन्न पर्यो। अब यहाँ तपाईँको त आफ्नो ठाउँमा छँदैछ, अलि धेरै चाहिँ सासु आमाहरू आएको भने फेरि तँ चमत्कारलाई भन्ला भनिदिउँ कि भन्ने डर पनि छ कि फेरि कहिले हाम्रो छोरीलाई चाहिँ आँखा लाउने भन्ने हो कि भन्ने पनि डर छ। यस्तै छ। सासु आमा त आउनु भएको छैन नि? ल ठिक छ। यता सासु आमालाई पनि जो जो कता कता हुनुहुन्छ यहाँ सबैलाई चाहिँ सम्मान छ। विशेष त यो सासु आमाको गीत हो। सासु आमालाई सम्मान गर्दै अहिले पनि मै तन्नेरीलाई गाएँ गाल यहाँको लागि। जुन गीत हाम्रो पर्सा यहाँको रियल हिरोको अफिसियल युट्युब च्यानलमा छ, अत्याधिक रूपमा यहाँहरूले माया गरिदिनु भएको गीत हो। छोटो समयमा लगभग 20 दिन पनि भएको छैन, सम्भवतः यो अब केही दिनमै करोड क्लब जाँदैछ। यो पक्कै पनि यो करोडको माया, यो दर्शकको माया हो, तपाईँहरूको माया हो, तपाईँहरूको then हो। त्यस कारणले पनि मैले बनाएका अथाह सिर्जनाहरू, धेरै सिर्जना, धेरैमा धेरैभन्दा धेरै सिर्जनाहरू यहाँले माया गरिदिनु भएको छ। मेरो लागि त्यही नै ठुलो कुरा हो। र अझ यस्तै थुप्रै सिर्जनाहरू गरिराख्न पाऊँ, यस्तै थुप्रै गीतहरू चाहिँ गाइराख्न पाऊँ र तपाईँहरूको आशीर्वाद पाइराख्नु भन्दै यो गीत पनि मैले फर्स्टचोटि नै गाउँदैछु। कस्तो गाउँछु थाहा छैन, शब्दहरू अलि बिर्सिने बानी छ मेरो, फेरि पनि कोसिस गर्छु। अहिले पनि अरूलाई धानको पात, दर्शकलाई पानको पात। ओके, लगाइदिनुहोस्। धानको पात। यति चाहिँ क्यामेरामा केट गर्नुपर्छ, मेरो फेसबुकको वालमा पोस्ट आउनुपर्छ। यसरी अलिकति साह्रो हेऱ्यो, अलिक चर्को तरिकाले चाहिँ गाइदिनु। ओके, 1 2 3 गो। गुलियो जेरी हौ तिमी त, ए गुलियो जेरी हौ तिमी त, अरूलाई धानको पात, अरूलाई धानको पात। ओके, अरूलाई धानको।